नमस्कार साथीहरू, मार्केटको रेगुलर अपडेटहरू तपाईहरुलाई प्रस्तुत गर्ने क्रममा आज पनि म तपाईहरुसँग उपस्थित भइसकेको छु र आजको दिनमा केही मार्केटमा लगभग 16 अङ्कको मार्केट गिरावट देखियो, भोल्युम पनि केही घट्यो। अब के छ अवस्था टेक्निकल रूपमा त्यसको डिटेल एनालाइसिस म तपाईहरुलाई गर्नेछु। कतिपय सेक्टरहरू आज राम्रो पर्फर्मेन्स गरेका सेक्टरहरू रहेछन् भने तिनीहरूको एनालाइसिस गर्नेछु र तपाईहरुले गर्नुभएको कमेन्टको रिप्लाई त म सधैँ नै रिप्लाई गर्ने नै छु। भिडियो अन्तिमसम्म तपाईहरु रहनुहोला है। अब आज मार्केट हेर्नुहुन्छ भने आज कस्तो भने अलिकति यो आन्दोलनहरूको कुराले पनि मार्केटलाई अलिकति प्रभाव पारेको देखिन्छ र टेक्निकल रूपमा पनि एउटा ब्रेकआउट दिइसके पछाडिको रिटेस्टको रूपमा पनि हामीले मार्केटलाई बुझ्न सकिन्छ। अब हेरौँ नेप्से इन्डेक्समा हेर्नुहुन्छ भने नेप्से इन्डेक्स अहिले 2706मा आएर क्लोजिङ दिएको छ। 2700 भन्दा माथि नै बस्नु भनेको त्यो चाहिँ पोजिटिभ कुरा हो है। 2700 भन्दा तल ब्रेकआउट दिएको भए अलिकति त्यसले चाहिँ सपोर्टलाई ब्रेक गर्यो कि भन्न सकिन्थ्यो होइन, ब्रेकडाउन गर्यो भन्नु पर्थ्यो। तर चाहिँ अब 2700 भन्दा माथि नै बसेको छ, घटे पनि त्यो राम्रै कुरा हो। 16 अङ्कको मार्केट गिरावट छ र मार्केट घटिरहँदा आज लगभग 8.43 लगभग 8.5 अर्बको चाहिँ कारोबार भएको छ र मार्केट बढ्दा अस्ति अस्ति 10-11 अर्बकोसम्म कारोबार भएको थियो भने अहिले घट्दाखेरि भोल्युम पनि ऱ्यापिडली घटेको छ, भोल्युम पनि ड्राई भएको छ है। अब सब सेक्टरमा हेर्नुहुन्छ भने आज हरियो देखिएको एउटा म्यानुफ्याक्चरिङ देखियो र ट्रेडिङ चाहिँ 1% को वृद्धि ट्रेडिङ सेक्टरमा देखिन्थ्यो। अरू सबैजसो सेक्टरहरू चाहिँ स्मुथ तरिकाले चाहिँ घटेको देखिन्छ। त्यस कारणले म्यानुफ्याक्चरिङ सेक्टरको पनि म तपाईँहरूलाई अहिले एनालाइसिस गर्नेछु है त। अब ओभरअलमा हेर्नुहुन्छ भने के छ त भन्दा तपाईँको बिहिबारको योभन्दा अघिल्लो हप्ताको मार्केटले बिहिबार क्यान्डलले के गरेको थियो त भन्दाखेरि एउटा भोल्युमसहित 2700लाई ब्रेक गरेर माथि गएको थियो हैन। र अब टेक्निकल रूपमा हेर्दा के हुन्छ त भन्दाखेरि जुन सपोर्ट रेजिस्टेन्सहरूलाई ब्रेक गरेर गइसके पछाडि एकचोटि रिटेस्ट गर्छ मार्केटले, त्यस्तै जस्तो आज यो क्यान्डलले चाहिँ लगभग 2706मा आएर एउटा रिटेस्ट गरेको हुन सक्ने सम्भावना पनि रहन्छ। अहिलेसम्मलाई हामी हायर हाइकै जोनमा छौँ है। अब इन्डिकेटर बेसबाट हेर्नुहुन्छ भने 50 दिनको मुभिङ एभरेजलाई ब्रेक गरेको थियो, आज फेरि 50 दिनकै मुभिङ एभरेजलाई ब्रेकडाउन गरेको छ। त्यस कारणले गर्दाखेरि अब अझै नै आत्तिहाल्नु पर्दैन। भोलिको दिनमा ऱ्यापिडली फेरि 2715-20लाई ब्रेक गरेर माथि नै बस्छ भने चाहिँ फेरि पनि हामी माथितिरकै यात्रामा चाहिँ मार्केट छ भनेर हामीले बुझ्नुपर्ने हुन्छ। अब बोलिन्जर ब्यान्डबाट हेर्नुहुन्छ भने पनि अप्पर ब्यान्डलाई केही टच गरे पछाडि एउटा सामान्य केही करेक्सन देखिएको छ, तर पनि मार्केट अहिले हायर हाइकै श्रृङ्खलामा छ है। पिभोटबाट हेर्नुहुन्छ भने पीको लेभलबाट चाहिँ केही करेक्सन देखिएको हो हैन, ठ्याक्कै यो पी बेला एउटा रेजिस्टेन्स बनाएको थियो। त्यस कारणले गर्दा यो टेक्निकल रूपमा पनि मार्केटले सबै कुराहरू सपोर्ट गरेकै देखिन्छ। अरू इन्डिकेटर हेर्नुहुन्छ म्याक्डी भने म्याक्डीले पहिला बाई सिग्नल दिएको हो, बाई सिग्नल चाहिँ भ्यालिडै छ, हिस्टोग्राम पोजिटिभ एरियामै चलिरहेको छ हैन। आरएसआई पनि 50 भन्दा माथि छ, अहिले पनि 52को रेन्जमा छ भनेपछि आरएसआईबाट पनि हामी के हुन सक्छौँ, पोजिटिभै हुन सक्छौँ है। आरएसआईबाट पनि हामी त्यस्तो डराइहाल्नु पर्ने कुरा चाहिँ केही पनि छैन, ठिकठाकै अवस्थामा देखिन्छ। अब सधैँजसो हामीले अब हाम्रो एनालाइसिस पनि म तपाईँहरूलाई प्रस्तुत गर्छु। त्योभन्दा अगाडि एउटा सामान्य हामी क्लास र ग्रुपको बारेमा जानकारी दिन्छु। हाम्रो अनलाइन क्लास बेलुका 8 बजे रेगुलर चलिराखेको छ, तपाईँहरू पनि नछुट्नु, सकेसम्म क्लास चाहिँ लिनुहोस् होइन। टेक्निकल र फन्डामेन्टल एनालाइसिसको क्लास हुँदैछ। अब तपाईँहरू नयाँ हुने साथीहरूको लागि पनि यो विशेष खालको क्लास हुनेछ, जहाँ चाहिँ तपाईँहरूले कहाँ किन्ने, कहाँ बेच्ने, कतिखेर नकिन्ने, कतिखेर नबेच्ने भन्ने कुराहरू सबै कुराहरू हामी सिकाउँछौँ। तपाईँहरू यदि इन्ट्रेस्टेड हुनुहुन्छ भने यो क्लास जोइन गर्नुहोला। यो वाट्सएप नम्बरमा फोन म्यासेज गरेर जानकारी लिन सक्नुहुन्छ र क्लासमा जोइन हुने साथीहरूलाई हामी ट्रेडिङ ग्रुपमा पनि राख्छौँ है। र अहिले मार्केटले के गरेको छ त भन्दाखेरि यसलाई के गर्यो भन्दाखेरि ब्रेकआउट दिए पछाडि माथि नै छ र मार्केट अहिले पनि के छ त भन्दा हायर हाईकै जोनमा छ। यसले हाई बनायो, लो बनायो अनि हाई नै छ हैन। अब सामान्य यो रिटेस्टबाट फेरि मार्केट फर्किन्छ भने फेरि हायर लो बनाउँछ भने पनि हाम्रो टार्गेट भनेको 2800 सम्मकै टार्गेट हो, त्यो टार्गेटलाई हामीले डराउनु पर्दैन। र अर्को कुरा के पनि भइरहेछ भने यो गभर्नरको नियुक्तिको कुराहरूले पनि अलिकति लगानीकर्तालाई अलिकति कन्फ्युजन बनाइराखेको छ हैन। त्यसमा पनि धेरै कुराहरू आइराखेको छ, त्यो कारणले पनि एउटा निश्चित वेमा अब यस्तै नै हुन्छ भनेर लगानीकर्ताहरू अलिकति कन्फ्युजन भएको कारणले पनि त्यसले यो देखाएको छ। टेक्निकल रूपमा त्यो यो देखिएको छ हैन। र अझै पनि हामी फेरि डराइहाल्नुपर्ने अवस्था केही पनि छैन। तपाईँहरूले अहिले सस्तोमा सेयर बेच्ने कोसिस चाहिँ नगर्नुहोस्, बरु घटेको बेलालाई एउटा किन्ने अवसरकै रूपमा चाहिँ तपाईँहरूले लिन सक्नुहुन्छ है। अब कति बेलासम्मको घटाइलाई हामीले पोजिटिभै मान्ने त भन्दाखेरि तपाईँले यहाँबाट एउटा ट्रेन्ड लाइन खिचेर पनि हेर्न सक्नुहुन्छ, लगभग यो रेन्ज है।
2690 सम्मको घटाइ सामान्य घटाइ नै हो है। यो सर्ट टाइम फ्रेममा पनि हायर हाईकै घटाइ हो भनेर तपाईँहरूले बुझ्दा हुन्छ। अब मार्केट ठिकै छ, घट्दाखेरि भोल्युम पनि ऱ्यापिडली घटेको छ भनेपछि लगानीकर्ताहरू अलिकति लगानी गर्न नरुचाएको अवस्था मार्केट घट्दाखेरि त्यो सेन्टिमेन्ट चाहिँ अहिले मार्केटले देखाएको छ। ओभरअलमा मार्केट ठिकै छ, तपाईँहरू डराउनु पर्ने कुरा चाहिँ केही पनि छैन है। टेक्निकल रूपमा ठिकै देखिएको छ। मार्केट बढ्दै जाँदा घटबढ भन्ने कुराहरू भइ नै राख्छ। अब घटेको बेलालाई एउटा किन्ने अवसरकै रूपमा लिने हो भने यो चाहिँ राम्रो मौका हुनसक्छ। मैले अघि नै भनिहालेँ, 2700लाई ब्रेक गरे पछाडि एउटा रिटेस्ट गरेको हुनसक्छ। तपाईँले यहाँ क्यान्डलबाट हेर्न कन्फ्युजन भयो भने लाइनबाट हेर्नुहुन्छ भने ट्याक्कै यसलाई ब्रेक गर्यो नि होइन, यसलाई ब्रेक गरे पछाडि ब्रेकआउट दियो यो लाइनलाई, यो एरियालाई, अनि त्यस पछाडि रिटेस्ट गरेर अब फेरि यहाँबाट फेरि फर्केर यसरी हायर हाई हुँदै जान्छ भने चाहिँ हामी के हुन सक्छौँ, थप पोजिटिभ नै हुन सक्छौँ है। त्यस कारणले नेप्सेबाट हामी चाहिँ डराउनु पर्ने कुरा केही छैन। सामान्य घटबढ भनेको मार्केटमा हुने नै गर्छ है। ओके, अब म सेक्टरको एनालाइसिस गर्छु, त्यस पछाडि तपाईँहरूको पर्टिकुलर स्टकको बारेमा पनि एनालाइसिस गर्छु। तपाईँको पनि कुनै कमेन्ट छ भने कमेन्ट सेक्सनमा कमेन्ट गर्न सक्नुहुन्छ है। र हिजो कमेन्ट गर्ने साथीहरूको म सकेसम्म सबैजना साथीहरूको म कमेन्ट पढ्ने प्रयास गर्नेछु है त। अब सेक्टरमा हेर्नुहुन्छ भने आज म्यानुफ्याक्चरिङ चाहिँ एउटा राम्रो खालको सेन्टिमेन्ट चाहिँ म्यानुफ्याक्चरिङमा देखियो है। म्यानुफ्याक्चरिङमा हेर्नुहुन्छ भने म्यानुफ्याक्चरिङमा अरू घट्दा पनि म्यानुफ्याक्चरिङ चाहिँ घट्न मानेन, अर्थात् यसले चाहिँ अब के हुनु पर्यो त भन्दाखेरि प्रिभियस हाईलाई अझै पनि यसले चाहिँ क्यारेक्टर चेन्ज गरेको छैन। अब यो लेभललाई ब्रेक गरेर ब्रेकआउट दिएर माथि जान्छ भने है, यो लेभललाई ब्रेकआउट दिएर भोलि पर्सिको दिनमा यो लेभललाई ब्रेकआउट दिएर लगभग 7135को रेन्जभन्दा माथि नै बस्छ यदि भने हामी फेरि यसमा पनि अब के गर्यो त भन्दा चेन्ज अफ क्यारेक्टर दियो मार्केटले भनेर हामी पोजिटिभ हुन सक्छौँ। अझै पनि हामी अलिकति वेट एन्ड वाचकै अवस्थामा रहने हो कि नयाँ किन्नको लागि भन्ने अवस्थामा छ। अब मिडल ब्यान्डबाट हेर्नुहुन्छ भने त मिडल ब्यान्डको चाहिँ ब्रेकआउट दिएको छ, 20 दिनको एमएलाई ब्रेक गरेर माथि गएको छ। बोलिन्जर ब्यान्डबाट हेर्नुहुन्छ भने ट्याक्कै लगभग लगभग बाई सिग्नल जस्तो देखिएको छ। अब भोलिको दिनमा पनि यसले यदि बढ्ने कोसिस गर्छ म्यानुफ्याक्चरिङ भने तपाईँले म्यानुफ्याक्चरिङलाई फेरि पनि सर्ट टर्मको लागि चाहिँ इन्ट्री गर्न सक्नुहुन्छ है। अब अरू सेक्टरहरू त लगभग लगभग धेरै जसो सेक्टरहरू अहिले घटेकै अवस्थामा छ होइन, हामीले बारम्बार हेर्दै गरेका छौँ। अब त्यस्तै मैले अर्को एउटा बताइराखेको सेक्टर भनेको इन्भेस्टमेन्ट सेक्टर। इन्भेस्टमेन्ट सेक्टरलाई पनि एकचोटि हेरौँ। इन्भेस्टमेन्ट सेक्टरमा पनि सामान्य केही हरियो त देखिएको हो होइन, बढेको हो, तर चाहिँ यो रेन्ज भनेको मैले हिजो पनि भनेको थिएँ तपाईँहरूलाई, अघिल्लो दिनको भिडियोमा पनि, यो रेन्ज भनेको केही न केही के हो त भन्दाखेरि यो सप्लाई जोन हो है। यसलाई ब्रेक गर्नलाई मार्केटलाई केही न केही कसरत गर्नुपर्ने हुन्छ, एक्सर्साइज गर्नुपर्ने हुन्छ होइन। जस्तो यहाँबाट गयो होइन, यहाँ गयो, मैले दुईवटा अप्सन तपाईँलाई भनेको थिएँ, यहाँ तलसम्म आउँछ र जान्छ भने चाहिँ त्यसले चाहिँ ब्रेक गर्न सक्छ इन्भेस्टमेन्ट सेक्टरमा। इन्भेस्टमेन्ट सेक्टरलाई घटेको बेला चाहिँ किन्ने अवसरको रूपमा तपाईँले लिँदा बेटर हुन्छ है। ओके, ल अब म तपाईँहरूको स्टकको बारेमा एनालाइसिस गर्छु। तपाईँहरूको पनि केही स्टक छ भने कमेन्ट गर्नुहोला र जुनजना साथीहरूको मैले कमेन्टको रिप्लाई गरेको छु तपाईँहरूले भिडियो हेर्दै हुनुहुन्छ भने वाचिङ भनेर लेख्नुहोला र केही कमेन्ट छ भने कमेन्ट पनि लेख्नुहोला है त। ल, पुन पलपलीजीले I'm watching भन्नुभएको छ, thank you so much. Dilip लामाजीले हेर्दैछु भन्नुभएको छ, thank you so much. Watching now new stock कुन गर्ने होला भन्नुभएको छ अर्को साथीले, thank you so much है। श्यामजीले लेख्नुहुन्छ प्लिज एचआइडिसिएल एन्ड एनजिपिएल भन्नुभएको छ, एचआइडिसिएल हेरौँ है त, एचआइडिसिएल हेरौँ है त। अब एचआइडिसिएलमा पनि लगभग लगभग अब प्रि ओपनिङ सेसनमै ग्याप अपमा ओपनिङ राखेर पनि माथि नै बस्न सफल भएको छ, ब्रेकआउटमै बसेको छ भनेपछि यसमा मोमेन्टम चाहिँ राम्रै छ एचआइडिसिएलमा है। अब तपाईँले के गर्नु पर्यो त भन्दाखेरि तपाईँले आफ्नो स्टप लस पोइन्ट राख्ने, लगभग 315तिर चाहिँ स्टप लस राख्ने, 313 भनौँ न, 10देखि 15को जोनमा चाहिँ स्टप लस राख्ने, त्यहाँभन्दा तल आयो भने एक्जिट गर्ने, त्यहाँभन्दा माथि हुँदासम्म वेट गर्ने र अबको टार्गेट भनेको तपाईँले 360सम्मको टार्गेट चाहिँ एचआइडिसिएलमा राख्न सक्नुहुन्छ है। यादवजीले लेख्नुभएको छ राडीको के छ सर भन्नुभएको छ, राडी हेरौँ है त, राडी हेरौँ है त। अब राडी आज पनि राम्रै बढ्न सफल भएको छ, राडीले नयाँ नयाँ हाईहरू बनाउँदै गएको छ होइन, ब्रेकआउट दिएको छ। मैले अस्ति नै पनि तपाईँहरूलाई भनेको थिएँ। अब राडी यहाँबाट बढ्दै जाँदा यसको अब टार्गेट भनेको अबको पहिलो टार्गेट भनेको 590 है, 590लाई चाहिँ तपाईँले फर्स्ट सेलिङ टार्गेटको रूपमा अबको टार्गेटको रूपमा चाहिँ हेर्न सक्नुहुन्छ। अहिलेलाई वेटै गर्नु है। वाचिङ भन्नुभएको छ, thank you so much. Krishna Timil सिन्हाजीले एनजिपिएलको चिरफार गरिदिनु सर भन्नुभएको छ। एनजिपिएल है। अब एनजिपिएलमा पनि लगभग लगभग यसले हाम्रो फर्स्ट सेलिङ टार्गेट चाहिँ मिट गरेको छ है साथीहरू। यसको फर्स्ट सेलिङ टार्गेट भनेको 330 हो होइन, त्यो टार्गेट चाहिँ मिट गरेको छ। अब यहाँबाट केही भोलि करेक्सनको सम्भावना देखियो, घट्न थाल्यो भने चाहिँ तपाईँले प्रफिट बुकको साइडबाट चाहिँ हेर्न सक्नुहुन्छ। सिधै नै ऱ्यापिडली ब्रेकआउट दिएर माथि जान्छ भने चाहिँ वेट गर्नु होला है एनजिपिएललाई। फन्नीजीले इडिबिएल भन्नुभएको छ है, इडिबिएल हेर्नु है, इडिबिएल। अब इडिबिएलमा पनि अब बिस्तारै यहाँबाट पुलब्याक दिन खोजेको हो, तर फेरि पनि अलिकति साइडवेज प्याटर्न चाहिँ देखिएको छ इडिबिएल होइन। अब यहाँबाट यदि इडिबिएल बढ्दै जान्छ भने अबको टार्गेट हेर्नुहुन्छ भने तपाईँले 730सम्मको टार्गेट चाहिँ सर्ट टर्मको लागि चाहिँ तपाईँले लिन सक्नुहुन्छ। पीके लेभलबाट ठ्याक्कै ब्रेक डाउन गरेको छ, यहाँनिर रेजिस्टेन्स लिएको छ। अब यहाँबाट बढेर जान्छ भने तपाईँको टार्गेट भनेको 730 र थप्न चाहनुहुन्छ भने 600को रेन्जतिर आयो भने तपाईँले एभरेज गर्न पनि सक्नुहुन्छ है। दिलीप लामाजीले गुरु दर्शन टिभिसिएलको जानकारी भन्नुभएको छ, टिभिसिएल है। अब टिभिसिएलमा पनि हेर्नुहुन्छ भने यो ठ्याक्कै पीको रेन्जबाट चाहिँ केही रेजिस्टेन्स लिइराखेको छ यसले होइन। अब टिभिसिएलमा तपाईँलाई सर्ट टर्मको लागि लिनुभएको हो र प्रफिट छ भने यो रेन्जमा केही प्रफिट बुक गर्नुहोस्, होइन भने अबको टार्गेट भनेको 600सम्म, 600सम्मको टार्गेट चाहिँ टिभिसिएलमा तपाईँले राख्न सक्नुहुन्छ है। दिलीप कुमारजीले लेख्नुभएको छ, सर जिआरडिबिएलको अवस्था कस्तो छ भन्नुभएको छ। जिआरडिबिएल है। अब जिआरडिबिएल पनि अहिले तत्काललाई हेर्दाखेरि अलिकति एउटा ब्रेकआउटमा सस्टेन चाहिँ भएको छ होइन, ब्रेकआउट गरेर सस्टेन चाहिँ भएको छ जिआरडिबिएल है। अहिले कतिमा छ भन्दाखेरि तपाईँको 1400को रेन्जमा छ। अब यो रेन्जमा ब्रेकआउट गरेर सस्टेन गरेको छ। अब नेक्स्ट टार्गेट तपाईँले राख्ने हो भने लगभग 1560सम्मको टार्गेट चाहिँ ग्रिन डेभलपमेन्ट ब्याङ्कमा चाहिँ तपाईँले राख्न सक्नुहुन्छ है। निना घिमिरेजीले एनआइसिएल के छ सर, 990मा लिएको सेयर बोनस लिनको लागि भन्नुभएको छ। एनआइसिएल है, एनआइसिएल। अब एनआइसिएल पनि अहिले तपाईँको तल्लो रेन्जमा छ। अब तपाईँले 990मा लिनुभएको भने फेरि पनि यो तलतिर आयो भने लगभग 800को रेन्जतिर यदि पाउनुभयो भने थप्न सक्नुहुन्छ, एभरेज आउट गर्न सक्नुहुन्छ र अहिलेलाई चाहिँ होल्डै गर्दा राम्रो है। रमेशजीले लेख्नुभएको छ युपिसिएल भन्नुभएको छ, युपिसिएल है। अब युपिसिएलमा पनि ठ्याक्कै माथि रेजिस्टेन्स एरियाबाटै करेक्सन आएको छ। मैले भनेको थिएँ 320को रेन्ज चाहिँ तपाईँले सेलिङ टार्गेटको रूपमा चाहिँ हेर्नुहोला भनेर यो एरिया होइन, यो एरिया चाहिँ लगभग 320बाटै करेक्सन आएको छ। अहिले पनि तपाईँलाई प्रफिट छ भने युपिसिएलमा केही प्रफिट बुकको साइडबाट चाहिँ हेर्दा राम्रो हुन्छ है। जगदीशजीले लेख्नुभएको छ thank you sir भन्नुभएको छ, welcome छ है जगदीशजी। ठाकुर खनालजीले सिबिबिएलको सेल टार्गेट भन्नुभएको छ है, सिबिबिएल। अब छिमेक लघुवित्त फन्डामेन्टल राम्रो हो है। तपाईँले यसलाई चाहिँ अलिकति अलि लङ टर्मको लागि होल्ड गर्ने हिसाबले मिड टर्म लङ टर्मको लागि गर्नु भने त्यो चाहिँ राम्रो हुनसक्छ। अबको तत्कालको टार्गेट भनेको 880सम्मको टार्गेट फर्स्ट सेलिङ टार्गेट तपाईँले राख्न सक्नुहुन्छ र नेक्स्ट टार्गेट भनेको 920लाई हेर्न सक्नुहुन्छ है। दिलीपजीले I want लेख्नु भएको छ, thank you so much sir. नमस्कार, एसडिएलको डब्लुएसिसी 1380 छ, के गर्ने होला भन्नुभएको छ वेदराज पौडेलजीले एसडिएलको है। एसडिएल तपाईँको आफ्नो कमेन्टको पालो आयो भने तपाईँले वाचिङ भनेर लेख्नु होला साथीहरू, कतिपय साथीहरूले। अब एसडिएल तपाईँको कतिको डब्लुएसिसी भन्नुहुन्छ 1380को छ भनेपछि यो 1200को रेन्जमा पनि केही एभरेज आउट गर्न सक्नुहुन्छ, किताहरू यसो थप्न सक्नुहुन्छ यदि तपाईँ चाहनुहुन्छ भने। सर्ट टर्मको लागि त त्यति धेरै मोमेन्टम देखिएको छैन एसडिएलमा, मिड टर्म लङ टर्मको लागि हो भने एसडिएल राम्रै हुन्छ है। ओके, एनजिपिएलको टार्गेट भन्नुभएको छ केशव महर्जनजीले, एनजिपिएल है।
एनजिपिएलको अघि मैले भनिहालेँ, अब तपाईँको 330को चाहिँ यसको टार्गेट थियो, त्यो एरियाबाटै केही ऊ आएको छ। फर्स्ट सेलिङ टार्गेट भनेको 330लाई चाहिँ हेर्नु होला है। आन्जी कृपा शेर्पाजीले वाचिङ भन्नुभएको छ, I'm also watching भन्नुभएको छ। राजुजीले thank you so much, good analysis भन्नुभएको छ, thank you. वकिल ढकालजीले एभ्री डे वाचिङ भन्नुभएको छ, thank you. अनि अर्को लेख्नुभएको छ सोनाको buy point and sell point भन्नुभएको छ। सोनाको हेरौँ है त। सोना बाई गर्ने हो भने यो रेन्जमा ठिकै छ, तपाईँ बाई गर्नलाई सोनालाई डराउनु पर्दैन है। यो जोनमा अहिले साइडवेज छ, अहिले लगभग 500 भन्दा तल्लो रेन्ज बिलो 500को जोन चाहिँ सोना बाईको लागि चाहिँ डराउनु पर्दैन। र अबको टार्गेट सोनाको भनेको 540सम्मको तपाईँले टार्गेट चाहिँ राख्न सक्नुहुन्छ है। उहाँले अर्को पनि कमेन्ट गर्नुभएको छ, जिबिएलबिएसको पनि भन्नुभएको छ, त्यसको पनि एकचोटि हेरौँ। जिबिएलबिएस है। अब जिबिएलबिएसमा पनि अहिले हेर्नुहुन्छ भने 823को रेन्जमा छ होइन, साइडवेजमा छ अहिले। अब यहाँबाट बिस्तारै बढेर जान्छ भने अबको तपाईँले सेलिङ टार्गेट भनेको लगभग 920सम्मको राख्न सक्नुहुन्छ है। 920सम्मको टार्गेट चाहिँ तपाईँले राख्न सक्नुहुन्छ है। Thank you. ल अर्को साथीले एसडिएल भन्नुभएको थियो, एसडिएल मैले हेरिसकेँ। सुरेन्द्रजीले वाचिङ भन्नुभएको छ, thank you so much. ल अर्को साथीले केबिएल लेख्नु भएको छ, केबिएलको पनि हेरौँ है त। विक्रम महर्जनजीले केबिएल भन्नुभएको छ, केबिएल। अब यो केबिएलहरूमा त थोरै थोरै पोइन्टमा पनि अप एन्ड डाउन हुन्छ भने तपाईँले के गर्ने हो त भन्दा प्रफिट बुक गर्ने हो होइन। अहिले 207को रेन्जमा छ, सपोर्ट एरिया भनेको यसको 199 होइन। र अबको टार्गेट भनेको तपाईँले 225देखि 30को टार्गेट चाहिँ राख्न सक्नुहुन्छ केबिएलमा है। रेगुलर भ्युवर सर युएनएचपिएलको एनालाइसिस गरिदिनु भन्नुभएको छ। ल युएनएचपिएल है, युएनएचपिएल युएनएचपिएलमा पनि हेर्नुहुन्छ भने तपाईँले तत्काललाई प्रफिट छ भने सर्ट टर्मको लागि लिनुभएको भने कि प्रफिट बुकको साइडबाट चाहिँ हेर्न सक्नुहुन्छ है। अब यसले धेरै ठुलो करेक्सन त नआउला, एउटा सामान्य प्रफिट बुक हुन्छ भने यहाँसम्मको करेक्सन यदि 320 18 20को रेन्जसम्म आउँछ भने त्यहाँबाट जान्छ भने नेक्स्ट टार्गेट भनेको तपाईँले 370लाई राख्न सक्नुहुन्छ है। हेर्दै भन्नुभएको छ, I want भन्नुभएको छ, thank you so much. धेरैजना साथीहरूले हेर्दै हुनुहुँदैछ होइन। तमोर सेल भन्नुभएको छ, टेकराज अधिकारीजीले तमोर सेल भन्नुभएको छ है। अब तमोर पनि तपाईँले हेर्नुहुन्छ भने अहिले प्रफिट छ भने प्रफिट बुकको साइडबाट हेर्न सक्नुहुन्छ। यसले फर्स्ट सेलिङ टार्गेट चाहिँ यसले मिट गरेको छ होइन, ट्याक्कै अप्पर ब्यान्डमा आएर रेजिस्टेन्स लिएको छ। अब यो रेजिस्टेन्स अलि तलतिर आउँछ भने अनि नेक्स्ट टार्गेट भनेको चाहिँ तपाईँले लगभग 590सम्मको टार्गेट चाहिँ राख्न सक्नुहुन्छ। एकदमै सर्ट टर्मको लागि लिनुभएको भने तपाईँले केही प्रफिट बुकको साइडबाट पनि हेर्न सक्नुहुन्छ है। ल विष्णु सुवेदीजीले वाचिङ भन्नुभएको छ, एमपिएफएल भनिदिनु भन्नुभएको छ है, एमपिएफएल है। अब एमपिएफएलमा पनि हेर्नुहुन्छ भने अहिले 633को रेन्जमा छ एमपिएफएल होइन। अब यहाँबाट बिस्तारै बढेर जान्छ भने एमपिएफएलको सर्ट टर्म सेलिङ टार्गेट भनेको 680 र त्यस पछाडिको टार्गेट भनेको 760सम्म राख्न सकिन्छ। अहिले अब फाइनेन्समा त्यति राम्रो मोमेन्टम आएको छैन, अहिले साइडवेज देखिएको छ फाइनेन्स सेक्टर होइन। त्यस कारणले गर्दा यदि तल आएछ 600को रेन्जतिर आएछ भने केही एभरेजको लागि चाहिँ हेर्न सक्नुहुन्छ है। सिन्धु अझै घट्ने हो र सर, 1120को बाई छ भन्नुभएको छ सूर्य गिरीजीले। सिन्धु हेरौँ है त। अब सिन्धु ठ्याक्कै अहिले सपोर्ट एरियाकै नजिक आएको छ है साथीहरू होइन। मैले बारम्बार भन्दै गएको छु तपाईँलाई, यो 1040 यसको स्टप लस पोइन्ट हो यो होइन, 1040 चाहिँ स्टप लस पोइन्ट हो। त्यहाँभन्दा तल आउँछ भने तपाईँले स्टप लसको साइडबाट हेर्न सक्नुहुन्छ तत्काललाई, र बढेर जाँदा तपाईँको सेलिङ टार्गेट भनेको 1250सम्मको टार्गेट चाहिँ फर्स्ट सेलिङ टार्गेटको रूपमा चाहिँ सिन्धुलाई राख्न सक्नुहुन्छ है। दोर्दी 505को बाई छ, यसको बारेमा भनिदिनु पर्यो भन्नुभएको छ सूर्य गिरीजीले। दोर्दी पनि हेरौँ है त। दोर्दी, अब दोर्दी पनि हेर्नुहुन्छ भने के छ त भन्दाखेरि दोर्दीको 505को बाई भनेपछि त एकदम टपतिर किन्नु भएको छ है। ओहो, माथि नै किन्नु भएको छ टपमै।
अब तपाईँले यो तल्लो रेन्जमा आउँदा 360-70 को रेन्जमा अलिअलि एभरेज चाहिँ गर्नु पर्यो है, अलिअलि एभरेज चाहिँ गर्नु पर्यो। राजेन्द्र नाथजीले एनएचपिसी भन्नुभएको छ। एनएचपिसी त मैले अघि भने जस्तो लाग्छ कि होइन र? एनएचपिसी भनेर रहेछ। एनएचपिसी हेर्नुहुन्छ भने अहिले 219को रेन्जमा छ होइन। अब बढ्दै जाँदा एनएचपिसीको टार्गेट भनेको 240सम्मको टार्गेट चाहिँ तपाईँले राख्नु होला है एनएचपिसीमा। एनजिपिएल भन्नुभएको छ, एनजिपिएलको मैले भनिसकेँ। काजी कोइरालाजीले एचआरएल र एचएलआईको बाई गर्दा कस्तो होला भन्नुभएको छ। एचआरएल ठ्याक्कै हाम्रो सपोर्ट जोनमा आएको छ। 1000 मैले सपोर्ट एरिया भनेको थिएँ, स्टप लस अब 1000भन्दा तल आयो भने चाहिँ स्टप लस गर्नु होला, नत्र वेट गर्नु होला भनेको थिएँ होइन। लगभग लगभग यो सपोर्ट एरियातिर आएको छ। तपाईँले अलिअलि बाई एकुमुलेसन गर्नुहुन्छ भने यो रेन्जमा ठिकै छ, स्टप लस राख्नुहोस्, तपाईँले बाई एकुमुलेसन गर्न सक्नुहुन्छ है। I'm watching भन्नुभएको छ, रमेश राईजीले हेर्दैछु भन्नुभएको छ, thank you so much. रमेशजीले फेरि युएमआरएच 630को बाई छ भन्नुभएको छ। युएमआरएच, अब युएमआरएच 630को बाई हो भने यसको फर्स्ट सेलिङ टार्गेट नै 660 हो है। यहाँबाट बढ्दै जाँदा यदि यो लगभग 590को रेन्जतिर यदि आउँछ भने तपाईँले एभरेज गर्नुहोस्, थप्नुहोस् किन्दा होइन। अब अदरवाइज तपाईँले के गर्न सक्नुहुन्छ त भन्दाखेरि अबको टार्गेट भनेको तपाईँले लगभग 700सम्मको टार्गेट तपाईँले राख्न सक्नुहुन्छ बढ्दै जाँदा है। तेज प्रसाद खनालजीले हेर्दैछु सर भन्नुभएको छ, thank you so much. Amrit खड्काजीले जेबिएलबी भनिदिनु न भन्नुभएको छ। जेबिएलबी हेरौँ है त, जेबिएलबी। अब जीवन विकास लघुवित्त पनि अहिले साइडवेजमा छ, लगभग तपाईँले मिड टर्म लङ टर्मको लागि लिएर राख्ने हो भने यो जोन चाहिँ राम्रै छ होइन। अहिले 1330मा छ आज। फर्स्ट टार्गेट भनेको लगभग 1380को चाहिँ फर्स्ट सेलिङ टार्गेट तपाईँले राख्न सक्नुहुन्छ भने सेकेन्ड टार्गेट 1450को राख्न सक्नुहुन्छ है। ओके, अर्को साथीले हेलो सर भन्नुभएको छ, thank you so much. सिएफसिएलको detail मैले सिएफसिएलको एकचोटि हेर्छु है। सिएफसिएल भन्नुभएको छ है, सिएफसिएल पनि अहिले फाइनेन्समा अलिकति मोमेन्टम त्यति राम्रो छैन। अब बढेर गयो भने तपाईँको 650को सेल टार्गेट राख्नुहोस् होइन। अहिले चाहिँ तत्काललाई प्रफिट छ भने के प्रफिट बुक पनि गर्न सक्नुहुन्छ। अब नयाँ किन्नको लागि हेर्नुहुन्छ सपोर्ट एरिया भनेको चाहिँ 540लाई चाहिँ सपोर्ट एरियाको रूपमा चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ है। कतारबाट हेर्दैछु भन्नुभएको छ महेश अर्यालजीले, thank you so much. Sir Tamor किन्दा कस्तो होला भन्नुभएको छ, तमोरको अघि मैले भने होला, thank you. I am watching भन्नुभएको छ, एचआरएल भन्नुभएको छ, एचआरएल मैले हेरिसकेँ, डोल्टी हेरिसकेँ। पदम राज खरेलजीले एसजिएससी भन्नुभएको छ है, एसजिएससी। अब एसजिएससी पनि हेर्नुहुन्छ भने अहिले 500को रेन्जमा छ होइन। अब थप्नलाई चाहिँ ठिकै छ। अब बढ्दै जाँदा फर्स्ट सेलिङ टार्गेट भनेको 540 र त्यस पछाडिको टार्गेट भनेको 590सम्मको तपाईँले टार्गेट चाहिँ राख्न सक्नुहुन्छ है साथीहरू। ओके, हाम्रो नेपालजीले एचपिपिएल कस्तो छ सर, होल्ड गरौँ कि सेल गरौँ भन्नुभएको छ। एचपिपिएल, अब एचपिपिएलमा त अहिले तत्काललाई तपाईँले हेर्नुहुन्छ भने अहिलेलाई चाहिँ होल्डै गर्नु छैन। अब आज बेच्नु भएको भए ठिकै छ, नत्र होल्ड गरेर तपाईँले स्टप लस राख्नुहोस् 580, 580 भन्दा पनि तल आयो भने चाहिँ एक्जिट गर्नुहोस् होइन। त्यसले चाहिँ अब ट्रेन्ड रिभर्स गर्न लाग्यो भनेर, नत्र चाहिँ अब अहिलेसम्म होल्ड गर्नुहुन्छ भने अबलाई चाहिँ होल्डै गर्नुहोस् है। I am listening भन्नुभएको छ एकजना साथीले, thank you. Jeet नारायणजीले watching sir, CLI 400 504को डब्लुएसिसी छ भन्नुभएको छ। सिएलआई अब सिएलआई तपाईँको 504को डब्लुएसिसी छ भने आत्तिनु पर्दैन, भर्खर किन्नु भएको कि पहिला किनेर बोनस खानुभयो त्यो त थाहा भएन, तर नआत्तिनु होला। अबको टार्गेट भनेको तपाईँले लगभग 545-50सम्मको टार्गेट तपाईँले राख्न सक्नुहुन्छ है। सही विश्लेषण गर्नुहुन्छ सर, म नियमित दर्शक हो। जिबिबिएल 412को खरिद छ, कतिसम्म जाला भन्नुभयो र सन्तोष कोइरालाजीले लेख्नु भएको छ जिबिबिएल गरिमा विकास ब्याङ्क है।
गरिमा विकास ब्याङ्क तपाईँको 412 को खरिद छ भने अब यो 400तिर आउँदा 390सम्म यदि आएछ भने चाहिँ तपाईँले थप्न सक्नुहुन्छ। र तपाईँको अब फर्स्ट सेलिङ टार्गेट भनेको त एकदम सर्ट टर्म सेलिङ टार्गेट भनेको त 430 हो। अनि त्यस पछाडिको नेक्स्ट टार्गेट भनेको अलिकति माथितिरको राख्न सक्नुहुन्छ, तपाईँले 450लाई चाहिँ राख्न सक्नुहुन्छ है। रामजी पौडेलजीले गुड एनालाइसिस सर भन्नुभएको छ, thank you so much. हेर्दैछु भन्नुभएको छ नारायण आचार्यजीले, thank you sir, हेर्दैछु भन्नुभएको छ, thank you. ल अरू साथीहरूले पनि तपाईँहरूले हेर्दै हुनुहुन्छ भने कमेन्ट गर्नुहोला। रुकुमेली अनलाइन टिभीजीले सर मैले लङ टाइमको लागि भनेर एनआइसिए लिएको कस्तो होला भन्नुभएको छ। लङ टर्मको लागि त ठिक छ, तर यो वर्ष चाहिँ अलिकति यसले रिपोर्टहरू अहिले थर्ड क्वार्टर रिपोर्ट पनि अलि खराब निकालेको छ एनआइसी एसियाले होइन। अब यो वर्षको लागि चाहिँ त्यति राम्रो डिभिडेन्ड नदेला, तर आगामी पछिको वर्ष चाहिँ अब बिस्तारै राम्रो गऱ्यो भने त्यो चाहिँ ठिक हुनसक्छ। अहिले रिसेन्टली हेर्नुहुन्छ भने त थर्ड क्वार्टर रिपोर्ट पनि त्यति राम्रो निकालेको छैन एनआइसी एसियाले है। म पनि हेर्दैछु भन्नुभएको छ ललिता बस्नेतजीले, thank you Lalitaji. समुद्र खड्काजीले लेख्नुभएको छ बुलमा को लागि 3-4वटा स्क्रिप्ट भनिदिनु पर्यो सर, पहिला एचडिएल जस्तै जाने भन्नुभएको छ। त्यसको लागि तपाईँहरू हाम्रो क्लास ग्रुपमा जोइन गर्नुहोला है। भीम जिआरजीजीले नमस्कार सर, सिटिजन ए सिजेडबिआइएलको सेट टार्गेट भन्नुभएको छ। सिजेडबिआइएल, अब सिजेडबिआइएलको सेल टार्गेट भनेको त अबको टार्गेट भनेको त 230सम्म चाहिँ तपाईँले राख्न सक्नुहुन्छ। अहिलेलाई यो तल आएको बेलामा केही एभरेजको लागि चाहिँ हेर्न सक्नुहुन्छ है। प्रधानजीले लेख्नु भएको छ क्लास लिनु है गुरु, एकदम राम्रो हुनुहुन्छ, एकदमै फ्रेन्डली, जय होस् भन्नुभएको छ। Thank you so much Pradhanji. Bodhnath नेउपानेजीले sir good morning, watching Ridi analysis please भन्नुभएको छ। रिडी है, रिडी है। अब रिडी हेर्नुहुन्छ भने रिडीको अबको टार्गेट भनेको यदि तपाईँले तल किन्नु भएको थियो 210 200को रेन्जतिर किन्नु भएको थियो र प्रफिट छ भने केही प्रफिट बुक गर्नुहोस्, नत्र चाहिँ यसले वेट नै गर्नुहोस्। अहिले चाहिँ यसले ब्रेकआउट दिएको छ। अबको टार्गेट भनेको रिडीमा 250सम्मको टार्गेट तपाईँले राख्न सक्नुहुन्छ है साथीहरू। देवी केसीजीले I'm watching भन्नुभएको छ, thank you so much. Sunil आचार्यजीले बिएचडिसी गरिदिनु भन्नुभएको छ, बिएचडिसी है, बिएचडिसी। अब बिएचडिसी अहिले डाउन ट्रेन्डमै छ, त्यस कारणले नयाँ किन्नलाई अहिले नआत्तिनु होला। अब यसको अझै घटेर आउँछ भने 530सम्म यसको सपोर्ट एरिया हो। अहिले चाहिँ सप्लाई चलिराखेको छ, नयाँ किन्नलाई चाहिँ वेट गर्नु होला है। सरस्वती पाण्डेजीले म हजुरको भिडियोहरू सधैँ हेर्ने गर्छु सर, हजुरले भनेअनुसार मलाई धेरै सहयोग मिलेको छ, हजुरलाई धेरै धेरै धन्यवाद भन्नुभएको छ। Thank you so much. तपाईँहरूको यस्तै कमेन्ट्स र रिप्लाईहरूले नै हामीलाई नयाँ नयाँ भिडियोहरू दिनदिनै रेगुलर अपडेटहरू जति व्यस्त टाइममा पनि टाइम निकालेर तपाईँहरूलाई भिडियोहरू अपडेटको भिडियो तपाईँहरूको कमेन्टहरू पढ्न मन लाग्छ। त्यस कारणले गर्दा तपाईँहरूले पनि यो दिनुभएको इन्सपिरेसनले थप नयाँ ऊर्जा चाहिँ हामीलाई मिल्छ। त्यस कारणले कमेन्ट गर्नुहोला, हेर्दै गरेको साथीहरूले म हेर्दैछु कमेन्टको रिप्लाई भनेर लेख्नुहोला। कुनै स्टकको बारेमा एनालाइसिस चाहिएको छ भने स्टकको बारेमा पनि कमेन्ट गर्नु चाहिँ तपाईँहरूले नबिर्सनु होला है त। निफ्रा हेरिदिनु पर्यो सर भन्नुभएको छ एकजना साथीले, निफ्रा है, निफ्रा ठिक छ, आज पनि राम्रै मोमेन्टम देखिएको छ, पहिलाको हाईलाई ब्रेक गरेर माथि बसेको छ। अब तपाईँले यस्तो बेलामा के गर्ने त भन्दाखेरि यदि 310 भन्दा माथि नै मार्केट बसिरहेको छ भोलि नै भने वेट गर्ने, यदि 310 भन्दा तल आएर क्लोजिङ दिने अवस्था हुन्छ भने सर्ट टर्मको लागि लिएको स्टक प्रफिट बुक गरेर अनि त्यस पछाडि माथितिरको टार्गेट अथवा 350सम्मको टार्गेट चाहिँ तपाईँले राख्न सक्नुहुन्छ है। विष्णु प्रधानजीले एमएचएल भन्नुभएको छ है, एमएचएल। अब एमएचएलमा पनि अहिले तत्काललाई डाउन ट्रेन्डमा छ, नयाँ किन्नलाई वेट गर्नुहोस्। आफूसँग छ माथि किन्नु भएको र एभरेज गर्न चाहनुहुन्छ भने यो 680को रेन्जतिर चाहिँ एभरेजको लागि चाहिँ राम्रै हुनसक्छ है। Okay, thank you so much सबैजना साथीहरूलाई। र धेरैजना साथीहरूको मैले कमेन्टको रिप्लाई गरेँ, सम्भवतः मैले सबैको गरेँ होइन। तपाईँहरूको पनि कुनै कमेन्ट छ भने कमेन्ट गर्नुहोला, भिडियो हेर्दै हुनुहुन्छ भने वाचिङ लेख्नुहोला र भिडियोलाई लाइक गर्न चाहिँ नबिर्सनुहोला। धन्यवाद।